चलचित्र पार्वतीको किरण भनेर भूमिका निभाएको छु, त्यसैले आज म किरण बनेर बोलिरहेको छु। तपाईँहरूलाई थाहा नै छ आज हाम्रो पोस्टर रिलिज छ। सो आज म पनि एक्साइटेड छु, लगायत हाम्रो दिदी पनि दादा पनि हामी सबैजना एक्साइटेडै देखिरहेको छौँ। अनि आज हाम्रो पोस्टर रिलिज छ, म एकदमै ह्याप्पी छु यो पोस्टर हेर्नको लागि। तपाईँहरूलाई पनि पोस्टर हेर्न मन छ? हामी पोस्टर ओपन गरौँ? गरौँ? ओके, आज चाहिँ पार्वती दिदी र किरणको म सम्बन्धको बारेमा भन्न गइरहेको छु। तपाईँहरूले अहिले त देख्नुहुन्न खुसी होइन, तर त्यो फिल्ममा गएपछि तपाईँहरूलाई छुट्टै तरिकाको त्यहाँ खुसी देख्न सक्नुहुन्छ। किरणलाई पार्वतीले हँसाउँछ पनि, हरेक चिजमा साथ दिन्छ पनि, दुःख पर्दा होस् या अप्ठ्यारो पर्दा होस्, हरेक चिजमा पार्वतीले किरणलाई साथ दिन्छ। त्यो दिदी पार्वती मेरो प्यारी दिदी हुन्। अब हामी पोस्टर हेरौँ। अब आज त मलाई डरै लागेको थियो। वाउ, कति मिठो स्माइल छ है। ओके, अब मैले त आज अलिक उयो भएर सम्बन्धको बारेमा भन्न सकिनँ। अब मेरी प्यारी पार्वती दिदीलाई म बोलाम? बोलाम? मेरी प्यारी पार्वती दिदी, आऊ आऊ न। एकचोटि सबैजना क्ल्याप। दिदी तिमी पनि बोल्छौ? बोल्छौ? स्योर? आऊ, आऊ।
सर्वप्रथम मेरो भाइ किरणलाई नै सोध्न चाहेँ, भाइ कस्तो लाग्यो? तिम्रो दिदी कस्ती छिन्? राम्री छिन्। Thank you so much. भाइले पार्वती र किरणको सम्बन्धको बारेमा त बोल्यो, उसले पार्वतीको विषयमा पनि बोल्यो र अब म यस्तो सम्बन्धको कुरा गर्न चाहन्छु। त्यो सम्बन्ध भनेको धेरै उपन्यासहरूमा पनि कम सुन्न पाइन्छ, कम देख्न पाइन्छ, धेरै किताबहरूमा पढ्न कम पाइन्छ, धेरै हुन्छ नि, जस्तो केही कुराको, जस्तो आमा छोरी, आमा बुवा होइन, एउटा पारिवारिक अर्कै अर्कै चिजका धेरै बखान हामी सुन्छौँ, धेरै कविताहरू सुन्छौँ, धेरै कुराहरू सुन्छौँ, धेरै सम्बन्धको विषयमा सुन्छौँ, श्रीमान श्रीमती। तर दिदी भाइ अनि भाइ र दिदी होइन, दिदी बहिनीको कथा हामी कमै मात्रामा सुन्छौँ। सबभन्दा मैले आज सब तपाईँहरूलाई स्वागत गर्नुभन्दा पनि यो कुरामा मैले अगाडि बढाएँ कि किनभने पहिला पोस्टर लन्च गरेर म तपाईँहरूको स्वागतको कुरा गर्छु र फिल्मको विषयमा कुरा गर्छु र तपाईँहरू यहाँ आइदिनुभयो, धेरै धेरै धन्यवाद पनि त्यही बेला भन्छु भनेर फर्स्ट पोस्टर रिलिज गर्छु। यस्तो एउटा सम्बन्ध जुन सम्बन्धमा किरण खुसी भए पार्वती त्यसै खुसी हुन्छ, किरण दुखी भए पार्वती त्यसै दुखी हुन्छ। कसैले नसोच्ने, कसैले मनमा वहन गर्न नसक्ने एउटा यस्तो सम्बन्ध, दिदीभाइको सम्बन्ध, यो हो मेरो भाइ किरण र पार्वती। र किरण र पार्वतीको पोस्टर आज हामी रिलिज गर्दैछौँ। माथिबाट तल, होइन होइन, माथिबाट तल। किरण र पार्वती, यो पोस्टरमा तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने सायद पोस्टरले नै धेरै कुराहरू भन्न खोजिएको छ, हामीले धेरै भनिराख्नै पर्दैन। एनिवे, हामीले पोस्टर रिलिज गरिसकेका छौँ। यो भित्रै एउटा कथा छ, यो भित्र नै एउटा कथा छ, त्यो धेरै वर्णन गरिराख्नुपर्छ जस्तो लाग्दैन।
अब फिल्म रिलिज भइसकेपछि सबैलाई थाहा भइहाल्छ र केही कुरा फिल्मको विषयमा हामी आफै पनि बोल्नेछौँ र अर्को पनि पोस्टर रिलिज गर्नको लागि प्रोड्युसर हरिहर अधिकारी सरलाई म अगाडि बोलाउन चाहन्छु। हुन त यो सेम पोस्टर हो, तर पनि प्रोड्युसर साहबलाई त छोड्नु भएन नि त। यो निकालिस अब। सेम पोस्टर हो। ल, अब चाहिँ म स्वागत मन्तव्य दिन चाहन्छु। नमस्कार सम्पूर्णमा, पत्रकार साथी मित्र, हाम्रा अङ्कल आउनुभएको छ अगाडि। म त अङ्कल भनेरै सम्बोधन गर्छु किनभने सानैमा उहाँले मलाई फिल्म खेलाउनु भएको छ, एउटा अभिभावक हुनुहुन्छ, हाम्रो अङ्कल, अर्को अङ्कल हुनुहुन्छ, हाम्रो दाई हुनुहुन्छ। सम्पूर्णमा पत्रकार मित्रहरूमा, मेरो प्यारो बेस्ट फ्रेन्ड साथी, मेरो दिदी सबैजना यहाँ आउनुभएको छ। सम्पूर्णलाई हाम्रो निवेदन स्वीकारेर यहाँ उपस्थित भइदिनु भयो, त्यसको लागि मनैदेखिबाट धन्यवाद। र यो पोस्टर लन्च कार्यक्रम किन त्यस्तो किन गर्नु पर्थ्यो र भन्ने क्वेसनहरू पनि आएको थियो एक दुईवटा। किनभने फरक छ, फरक भएरै पोस्टर लन्च गरौँ भनेर। र निता ढुङ्गानाले आजसम्म निभाएको क्यारेक्टरभन्दा फरक छ, त्यो भएर पोस्टर रिलिज प्रोग्राम गरौँ भनेर। एउटा दिदीभाइको केमिस्ट्री हामीले अगाडि चलचित्रमा काम गरिसकेका छौँ होइन। यो केमिस्ट्री, यो साथ, यो माया अझै बुलन्द होस् भनेर पोस्टरले रिलिज हामीले गरेका हौँ। र पोस्टरले नै धेरै कथा बोल्छ, धेरै कुराहरू बोल्छ र तपाईँहरू आफैले मनन गर्न सक्नुहुन्छ भनेर हामीले पोस्टर रिलिज गरेका हौँ। सो तपाईँहरूलाई पोस्टर कस्तो लाग्यो? सो अब अहिले चाहिँ म यति भन्दै अब हाम्रो सन्जोग दाईलाई केही सोध्न मन छ या केही भन्न मन छ भने प्लिज हजुर भनिदिनु होला। एज अ म आर्टिस्ट मात्र भएर यो कुरा गरेको है अहिले।
मैले मेन कार्यक्रमै चलाउनु बाँकी नै छ, एकैछिन तपाईँहरूलाई मैले यहीँ रोक्छु। ल अब एनिवे यो चाहिँ अब पोस्टर रिलिज मात्रै हो है, उहाँको बोल्ने बाँकी नै छ, उहाँलाई क्वेसन सोध्न पनि तपाईँहरूलाई एकछिन यहीँ राख्छु। अब म सबै टिमको मैले परिचयतर्फ लाग्छु। निता फिल्म्सको ब्यानरबाट बनेको हो यो फिल्म पार्वती। यसमा निर्माताको रूपमा हरिहर अधिकारीज्यू हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ। त्यसपछि मैले स्टेजमा बोलाउन चाहन्छु कार्यकारी निर्माता शङ्कर पाण्डेज्यू। उहाँको दोस्रो पटक उहाँले कार्यकारी निर्माता भएर काम गर्नुभएको अरे। जो पाए त्यो फिल्ममा उहाँ कार्यकारी निर्माता बस्नुहुन्न अरे, ठ्याक्कै फिक्स बजेट। योभन्दा अगाडि बेहुली फ्रम मेघौली, अहिले पार्वती, दुवै चलचित्रको एउटा समानता छ। त्यो पनि श्रीमान श्रीमतीले बनाएको चलचित्र, त्यो पनि श्रीमान श्रीमती चलचित्र, त्यही भएर त्यो समानता छ। अनि उहाँ दोस्रो पटक कार्यकारी निर्माता। अलि बिचतिर जाउँ। त्यसपछि मैले अगाडि बढाउन चाहन्छु निर्देशकको रूपमा नायिका निता ढुङ्गाना, नेपालमा राष्ट्रिय अवार्डदेखि लिएर थुप्रै अवार्डहरू जितिसकेर एउटा माइलस्टोन चलचित्रहरू दिइसक्नु भएकी सुन्दर अभिनय गर्ने नायिका निर्देशकको रूपमा डेब्यू गर्नुभएको छ। प्रमुख कलाकारमा निता ढुङ्गाना अधिकारी स्वयं हुनुहुन्छ, त्यसै गरी अशोक दर्जीज्यू हुनुहुन्छ, त्यसै गरी दिपाश्री निरौलाज्यू हुनुहुन्छ यो चलचित्रमा, त्यसै गरी राज पङ्गेनीज्यू, त्यस्तै सिरु विष्टज्यू हुनुहुन्छ, सँगसँगै आशा पौडेलज्यू पनि हुनुहुन्छ, दीप्त प्रकाश अधिकारीज्यू मैले अगाडि नै बोलाउँछु, आउनुहोस्। उहाँ चाहिँ असिस्टेन्ट, उहाँ डाइरेक्टर नै हो, तर यो चलचित्रमा अभिनयमा उहाँ प्रस्तुत हुनुहुन्छ। त्यसै गरी राजेन्द्र नेपालीज्यू हुनुहुन्छ, राजेन्द्र नेपालीज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। त्यसै गरी राधिका कणेलज्यू हुनुहुन्छ कलाकारको रूपमा, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै सुभाष गजुरेलज्यू हुनुहुन्छ कलाकारको रूपमा। त्यसै गरी यस चलचित्रको director of photography DOP Sudeep बरालज्यू, मैले लिएका नामहरू कृपया अगाडि आइदिनु होला। त्यसै गरी मुख्य सहायक निर्देशक नवराज शर्माज्यू, यहाँलाई पनि अगाडि बढाउन चाहन्छु। त्यसै गरी यस चलचित्रको कोरियोग्राफर रामजी लामिछानेज्यू, त्यसै गरी यस चलचित्रको ट्रेलर अनि एडिट सम्पादकको रूपमा, एडिटरको रूपमा र धेरै काट्ने यताउता गर्ने काम गर्नुहुन्छ, एकदमै सुपर डुपर हिट ट्रेलर एडिटरको रूपमा, ट्रेलर कटरको रूपमा चिनिनुहुन्छ साहिल खानज्यू, यहाँलाई पनि अगाडि बढाउन चाहन्छु। यस चलचित्रको कथा निता ढुङ्गाना स्वयंले लेख्नु भएको हो भने यसको स्क्रिप्ट शिवम अधिकारीले लेख्नु भएको हो। र मैले यो चलचित्रलाई वितरण डिस्ट्रिब्युटरको रूपमा काम गर्नुभएको छ एफडी कम्पनी। एफडी कम्पनीबाट छविराज ओझा दाईलाई देखिरहेको छु, कृपया उहाँलाई पनि अगाडि नै बोलाउँछु, एउटा फोटो त लिनैपर्छ। त्यसै गरी अर्को कम्पनी रिच एन्टरटेनमेन्टबाट करण श्रेष्ठ क्रेजी, यहाँलाई पनि अगाडि बढाउन चाहन्छु, कृपया आइदिनु होला, आउनुहोस्। त्यसै गरी एप्पल इन्टरटेनमेन्ट, यो तिनवटा कम्पनीले वितरण गरेको छ। यस चलचित्रको प्रोडक्ट म्यानेजर हुनुहुन्छ रञ्जित कोइराला। त्यसै गरी डिजिटल पार्टनरको रूपमा ओएसआर डिजिटलले यसलाई डिजिटल्ली डिस्ट्रिब्युट गर्दैछ। ओम प्रकाश अग्रवालज्यू, यहाँलाई पनि बोलाउन चाहन्छु। कलर निर्देशक याङसाङ राई, याङसाङ कला निर्देशक याङसाङ राईज्यू,